Good afternoon है। लास्ट नाइट 0139 आवर्समा एउटा सोर्स इन्फर्मेसन हाम्रोमा आएको थियो। त्यो सोर्स इन्फर्मेसनको आधारमा हामीले लेट नाइट हामीले एउटा ट्रक इन्टरसेप्ट गर्यो है। त्यो ट्रक इन्टरसेप्ट गरेर रोकेर हामीले त्यो ट्रक सर्च गर्दाखेरि चाहिँ के पायो भन्दाखेरि we recovered around 815 grams of brown sugar है। यो ब्राउन सुगर चाहिँ तपाईँको 731 पाउचेसमा थियो है। सो यसमा चाहिँ सर्च गर्दाखेरि हामीले त्यो गाडीभित्र चाहिँ अब यो पनि रिकभर गर्यो। साथै साथ हामीले तिनजना केटा, उहाँको नाम छ अमर मुखिया, दावा छिरिङ शेर्पा र तारा कामी, उनीहरूलाई चाहिँ हामीले अरेस्ट गरेको छ। सो आज उहाँहरूलाई चाहिँ पुलिस रिमान्डको लागि हामीले कोर्टमा उनीहरूलाई प्रड्युस गर्दैछ है। सो यो जुन चाहिँ यो केस भयो, जुन चाहिँ यो सिज भयो ड्रग्स, यसमा चाहिँ टिममा थियो हाम्रो एसडिपिओ जोरथाङ मिङ्ग्युर टेम्पो नाडिक, त्यहाँदेखि उसको साथमा it was a joint operation। त्यहाँदेखि हाम्रो एसएचओ जोरथाङ पिआई उमेश प्रधान पनि हुनुहुन्थ्यो, त्यहाँदेखि हाम्रो एसएचओ मल्ली पिआई किशोर छेत्री पनि हुनुहुन्थ्यो है। सो जुन प्रकारले हामीले पक्र्यो, त्यहाँदेखि हामीले लिगल प्रोसिडिङ्समा हामीले यो जुन चाहिँ इन्सिडेन्ट भयो, हामीले केस रेजिस्टर गरेको छ। यो केस चाहिँ हामीले एनडिपिएस एक्ट लगाएको छ यसमा, त्यहाँदेखि हामीले साडा एक्ट पनि लगाएको छ, त्यहाँदेखि हामीले बिएनएस एक्ट पनि लगाएको छ। सो यसमा चाहिँ अब हेऱ्यो भने I think मिडियामा, फेसबुक जो जो हेर्नुहुन्छ तपाईँहरू public, I think it is already clear कि it is a very big amount भनेर होइन, 815 ग्राम्स भन्दैछ। यो चाहिँ हाम्रो नलेजमा हेर्दाखेरि पनि सिक्किममा अहिलेसम्मको लागि यो चाहिँ हाइएस्ट हुनुपर्ने। So it is a good job। हाम्रो टिम जो जो यहाँ हुनुहुन्छ, you can see for yourself, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। राति अब यो सुन्दाखेरि it sounds very short, अब यो भयो त्यो भयो भनेर, but it was a very very long operation and it was a very long operation है। सो यसमा चाहिँ के छ भन्दाखेरि अब quantity seized is very big। I think we feel proud also that अब यति बेसी क्वान्टिटी चाहिँ अब पब्लिकमा गएन भनेर। बट what is worrying भन्दाखेरि इभन हामीहरू अफिसर्स भएर चाहिँ we are discussing this thing। यसमा वरिङ कुरा चाहिँ के छ भन्दाखेरि अब यो जुन चाहिँ 815 ग्राम्स छ, यसको मार्केट भ्याल्यु हामी हेर्दाखेरि एप्रोक्स 30 to 40 ल्याक्सको रहेछ है। So it is hinting towards organized crime। In a small state like Sikkim, organized crime भन्यो भने it is quite deadly है। अहिलेसम्म I think they have never come across this thing। अन्त I think यो जुन चाहिँ इन्सिडेन्ट भयो, it is quite eye opening भनौँ न। सो अब क्वान्टिटी त हामीले सिज गऱ्यो, we prevented it from going into the public, but जुन चाहिँ क्वान्टिटी आयो, यसको मतलब चाहिँ यसको डिमान्ड पनि छ नि मार्केटमा है। पब्लिकले यो चाहिँ बुझ्नु पऱ्यो, डिमान्ड पनि छ, that also brown sugar। अब ब्राउन सुगर हेऱ्यो भने it is the worst kind of drug, हेरोइनको by product भन्छ यसलाई। There is nothing, ड्रग्समा चाहिँ योभन्दा खतम चिज केही छैन। So I think as a society, I think we have to wake up, because यो जुन चाहिँ ब्राउन सुगर चाहिँ के छ भने इन्डिभिजुअल मात्रै होइन, फ्यामिली मात्रै होइन, it will destroy the whole society, it will destroy the whole society है। सो यसमा चाहिँ I want to request the public, अब यो जुन चाहिँ I want to request the public and I also want to ask for help है। अब I will be giving एउटा नम्बर दिन्छु म तपाईँहरूलाई, यो चाहिँ एसपी नाम्चीको अफिसियल नम्बर हो। सो काइन्डली यो नम्बरमा चाहिँ तपाईँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। So kindly note down this number 9046245044। I repeat, 9046245044। So kindly यो नम्बर नोट डाउन गरिदिनुहोस्। सो यो नम्बर सेभ गर्नुहोस्। यो नम्बर लिएर तपाईँको लोक्यालिटी हुन्छ, तपाईँको सराउन्डिङ्स, तपाईँको नेबरहुडमा अगर तपाईँलाई अलिकति पनि सेन्स भयो कि यहाँतिर पेडलिङ हुँदैछ भने काइन्डली यो नम्बरमा तपाईँ कल गरिदिनुहोस्, हामीले इन्फर्मेसन दिनुहोस्। कल गर्नु सकेन भने तपाईँ kindly photograph, otherwise you can send a text message kindly। So तपाईँको यो जुन चाहिँ इन्फर्मेसन छ, डिटेल पनि हुनु परेन। अगर तपाईँले अलिअलि ब्रिफली दिनुभयो भने we will conduct a detail inquiry है। So that is that। So अब यसमा चाहिँ के आउँछ भन्दाखेरि अब साडा केसेस, एनडिपिएस केसमा चाहिँ मोस्टली what we face भन्दाखेरि विटनेसेस नै अगाडि आइदिनु हुँदैन। सो यसमा पनि I think यो नम्बर तपाईँहरू I think Public may be quite reluctant, so I request you, यसमा चाहिँ जसले पनि इन्फर्मेसन दिनुहुन्छ, हामी तपाईँको नामहरू रिभिल गर्दैन। We will not ask you to come to the थाना अल्सो है। It will be just between you and me. यो नम्बर चाहिँ मेरो अफिसियल नम्बर हो, सो काइन्डली यो नम्बरमा चाहिँ तपाईँ इन्फर्मेसन दिनुहोस् है। सो त्यो भयो। सो त्यो भयो। एनिथिङ अब तपाईँलाई के सोध्नु छ कि?
सर, तपाईँहरूको जो एउटा बिग न्युज भयो, तपाईँहरूको सिक्किममा I think first time यत्रो बेसी क्वान्टिटीमा तपाईँ पक्रिनु भएको छ। यो सर, तपाईँहरूले चाहिँ पक्रिनु हुँदैछ, तर पनि पब्लिकलाई है सर, पहिलादेखि पनि तपाईँहरूको त्यति नै इन्भेस्टिगेसन भइरहेछ, तर पनि पब्लिकहरूले है त्यसरी ल्याइरहेको छ सर। Not only public, जो प्याडलरहरू हुन्छ उनीहरूले ल्याइरहेको छ, उनीहरूलाई सर कस्तो टाइपको सर, if उनीहरू जेलहरू गयो भने सर त्यहाँदेखि निस्किहाल्छ उनीहरूको केही न केही कसै सर, that means उयसमा गएर रिह्याब सेन्टरमा जान्छु भनेर उनीहरू निस्किहाल्छ, फेरि उनीहरू ब्याक टु त्यही काममा आइहाल्दैछ सर। सर, उहाँहरूलाई चाहिँ कस्तो खालको कडाभन्दा कडा एक्सनहरू हुन्छ सर?
सो कडाभन्दा कडा एक्सनमा चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो इन्डियन लमा चाहिँ के छ भन्दाखेरि जो इनोसेन्ट छ, 100 अक्युज नै let them be free, but एउटा इनोसेन्ट पनि चाहिँ रङफुली कन्भिक्ट हुनु हुँदैन भन्छ नि। So that is there. So अब यो चाहिँ चलिबस्छ। We are trying our best. हाम्रो जुन चाहिँ चार्जसिट लेख्छ, हाम्रो फर्स्टमा आइओ लेख्छ, त्यहाँदेखि एसएचओ भयो, एसडिपिओ, मी माइसेल्फ, हामी स्क्रुटिनाइज गरेर जति हाम्रो बेस्ट एफोर्ट लगाएर हामीले त्यो पुट फरवर्ड गर्छ। बट कानुनमा चाहिँ के छ भन्दाखेरि अब विटनेसेस मैले भनिहाल्यो, बेसी केसेसमा चाहिँ हाम्रो विटनेसेस चाहिँ हस्टाइल भइदिन्छ। So it is a ongoing process. Let us not get tired. जुन चाहिँ मेरो भनाइ छ, मेरो थिङ्किङ छ, let us not get tired, let this peddlers get tired है। सो I request पब्लिकलाई चाहिँ अब पेसेन्ट हुनु। त्यही कारणले मैले अघि त्यो नम्बर पनि दिएको छु। त्यो नम्बरमा चाहिँ तपाईँको केही इन्फर्मेसन छ भने दिनुहोस्। जुन चाहिँ फिल्डमा छ हामी गर्छ, इन्फर्मेसन तपाईँ दिनुहोस्। तपाईँहरू हाम्रो इयर्स, नोज, आइज भइदिनुहोस्। त्यो प्रकारले यिनीहरू पनि डराओस् न, अरे सबैजना पब्लिक नै पुलिसको मान्छे हो भनेर त्यो मेसेज जाओस् न। सो भाइ, that's all. हुन्छ भाइ।